संसारको सबैभन्दा महँगो वस्तु भन्ने बित्तिकै हाम्रो दिमागमा सुन, हिरा, प्ल्याटिनम आदिको नाम आइहाल्छ। तर हामीले नसोचेको त्यो वस्तु जसको मूल्यबारे हामी कल्पना पनि गर्न सक्दैनौँ, त्यो वस्तु हो एन्टिम्याटर अर्थात् प्रतिपदार्थ। अमेरिकाको स्पेस एजेन्सी नासाको एक आंकलन अनुसार मात्र 1 ग्राम एन्टिम्याटरको मूल्य 62.5 ट्रिलियन डलरसम्म पर्न सक्छ। केवल 1 ग्राम एन्टिम्याटर बनाउन दुनियाँका सम्पूर्ण देशहरू बेच्नुपर्नेछ। दर्शकवृन्द, तपाईले कहिल्यै सोच्नु भएको छ आखिर एन्टिम्याटर यति धेरै महँगो किन हुन्छ? आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी यही अमूल्य एन्टिम्याटरको बारेमा चर्चा गर्नेछौँ। हामीले एन्टिम्याटरको बारेमा विगतका श्रृङ्खलामा पनि चर्चा गरिसकेका छौँ कि एन्टिम्याटर नर्मल म्याटर भन्दा एकदम विपरीत हुन्छ। जसरी नर्मल म्याटर अर्थात् सामान्य पदार्थ एटम अर्थात् अणु र पार्टिकल अर्थात् कणबाट बनेको हुन्छ, त्यसरी नै एन्टिम्याटरमा पनि एटम र पार्टिकल हुन्छ, तर पार्टिकलको एरेन्जमेन्ट नितान्त फरक हुन्छ। एउटा सामान्य पदार्थमा न्युट्रोन र प्रोटोन हुन्छन् र इलेक्ट्रोनले त्यसलाई परिक्रमा गर्छ, तर यता एन्टिम्याटरका बीचमा एन्टिप्रोटोन हुन्छ जसको चार्ज नेगेटिभ अर्थात् नकारात्मक हुन्छ। त्यसबाहेक एन्टिन्युट्रोन पनि बीचमा नै हुन्छ र तिनलाई पोजिट्रोनले परिक्रमा गर्छन् र त्यसको चार्ज पोजिटिभ अर्थात् सकारात्मक हुन्छ। जब नर्मल म्याटर र एन्टिम्याटरका पार्टिकल आपसमा ठोकिन्छन्, ती दुवैले एक अर्कालाई पुरै ध्वस्त पारिदिन्छन् अनि त्यसबाट 100% प्योर इनर्जी अर्थात् शुद्ध इनर्जी निस्किन्छ, अर्थात् त्यसमा कुनै इनर्जी नोक्सान भएको हुँदैन। उदाहरणका लागि यदि हामीले दुनियाँका सबैभन्दा एडभान्स अर्थात् उन्नत र सबैभन्दा इफिसिएन्ट अर्थात् कुशल न्युक्लियर हतियारको कुरा गर्ने हो भने यसले लगभग 7 देखि 10% सम्म मास रूपान्तरण गर्न सक्छ अनि बाँकी रहेको ऊर्जा गुमाउनेछ। यसको कुशलता देखेर एन्टिम्याटर हाम्रा लागि धेरै लाभदायक साबित हुन सक्छ अनि यसले मानव सभ्यतालाई नै बदल्न सक्दछ। सन् 1945मा अमेरिकाले जापानका दुई सहर हिरोसिमा र नागासाकीमाथि न्युक्लियर हतियारबाट आक्रमण गरेको थियो। हिरोसिमामा खसालिएको न्युक्लियर बमको इन्टेन्सिटी अर्थात् तीव्रता 15 किलोटन टिएनटी एक्सप्लोजन बराबर थियो अनि नागासाकीमा खसालिएको न्युक्लियर बमको इन्टेन्सिटी 21 किलोटन टिएनटी एक्सप्लोजन बराबर थियो। अब तपाईले यहाँ यदि मात्र 1 ग्राम एन्टिम्याटर भुइँमा खसाल्नुभयो भने त्यसमा हुने विस्फोट हिरोसिमा र नागासाकीमा भएको विस्फोटभन्दा खतरनाक हुनेछ। केवल 1 ग्राम एन्टिम्याटर पुरै सहर ध्वस्त पार्न पर्याप्त हुन्छ। यदि हामीले कुनै सामान्य गोलीको टिपमा एन्टिम्याटर पार्टिकलको 1 ग्रामलाई 100 करोड भाग लगाएर फायर गर्यौं भने पनि त्यसबाट एउटा मान्छे मात्र होइन, पुरा मिलिटरी बेस नै उडाउन सक्छौं। यसलाई हाइपोथेटिकल बुलेट अर्थात् प्राकल्पित गोलीको नाम दिइएको छ। यो त भयो मिलिटरी इक्विपमेन्ट र डिस्ट्रक्सनमा सामान बनाउन त्यसको उपयोगको। तर के तपाईलाई थाहा छ त्यसको उपयोग यो बाहेक धेरै ठाउँमा गर्न सक्दछौँ? वैज्ञानिक अध्ययनले देखाएको छ एन्टिम्याटरबाट मानव शरीरमा हुने कैयौं प्रकारका क्यान्सर रोग निको पार्न सकिन्छ। जब अन्तरिक्ष अन्वेषणको कुरा आउँछ र हामी ब्रह्माण्डको टाढा टाढा अब्जेक्टमा जाने कुरा गर्छौं, तब एन्टिम्याटर जस्तो एफिसिएन्ट फ्युल अर्थात् कुशल इन्धनको आवश्यकता पर्छ। वैज्ञानिकहरूको भनाइ छ, यदि हामीले एन्टिम्याटरलाई रकेट फ्युलका रूपमा उपयोग गर्यौं भने त्यसबाट रकेटलाई प्रकाशको गतिभन्दा 50% सम्म एक्सेलरेट अर्थात् तीव्र गतिमा उडाउन सक्छौं। अब प्रश्न उठ्दछ, यदि एन्टिम्याटर यति धेरै युजफुल छ र यसका यति धेरै एप्लिकेसन छन् भने हामी यसलाई किन उत्पादन गर्दैनौँ त? यसको सिधा उत्तर हो, एन्टिम्याटर धेरै नै दुर्लभ छ। पृथ्वीमा यसको उत्पादन गर्न धेरै नै कठिन छ र यसको मूल्यका बारेमा त झन अघि नै बताइसकिएको छ। हाम्रो ब्रह्माण्डमा जति मात्रामा नर्मल म्याटर छन् त्यति नै मात्रामा एन्टिम्याटर पनि हुनुपर्थ्यो, तर अहिलेसम्म हाम्रा लागि यो अज्ञात छ। ब्रह्माण्डमा एन्टिम्याटरबाट बनेका ताराहरू र आकाशगंगाहरू पनि हुन सक्छन्, तर हामीले अहिलेसम्म त्यसको खोजी गर्न सकेका छैनौँ, किनकि त्यो हाम्रो सौर्यमण्डलबाट धेरै नै टाढा छ। यहाँ तपाईले यो पनि थाहा पाउनुपर्ने हुन्छ, हाम्रो पृथ्वीमा पनि प्राकृतिक रूपमा एन्टिम्याटर बन्छ। जब अन्तरिक्षबाट आउने हाई रेडिएसन कस्मिक रेज अर्थात् अत्यधिक विकिरण ब्रह्माण्डीय किरणहरू पृथ्वीको वातावरणसँग ठोकिन्छन्, त्यतिबेला एन्टिम्याटरका ससाना पार्टिकल उत्पन्न हुन्छन्।
तर ती पार्टिकल एटमोस्फियर अर्थात् वायुमण्डलमा रहेका नर्मल म्याटरका पार्टिकलसँग ठोकिएर केही सेकेन्डमै नष्ट हुन्छन्। यस्तो अवस्थामा यदि हामी एन्टिम्याटर लिन चाहन्छौँ भने यसको केवल एउटै बाटो छ र त्यो हो यसलाई स्वतः कृत्रिम रूपमा निर्माण गर्नु। स्विजरल्यान्डको जेनेभा स्थित युरोपियन अर्गनाइजेसन फर न्युक्लियर रिसर्चद्वारा बनाइएको the large hadron collider मानव इतिहासको सबैभन्दा महँगो र कठिन अनुसन्धान सुविधा मध्येको एक हो। The large hadron कोलाइडरले केवल एक मिनेटमा 1 करोड पोजेट्रोन पार्टिकल निर्माण गर्न सक्छ। सुन्दा तपाईलाई यस्तो लागिरहेको होला, यो त धेरै हो, तर यही गतिमा लगातार पोजेट्रोन बनाइरहने हो भने पनि 1 ग्राम एन्टिम्याटर बनाउन कमसेकम 10,000 करोड वर्ष लाग्नेछ। हो, एकपटक फेरि सुन्नुहोस्, केवल 1 ग्राम एन्टिम्याटर बनाउन 10,000 करोड वर्ष। कुनै पनि वस्तुको उत्पादन पहिलो चरण हो र उत्पादनपछि त्यसलाई भण्डारण गर्नुपर्ने हुन्छ। एन्टिम्याटरको सन्दर्भमा पनि यही नै सबैभन्दा ठूलो चुनौती हो। यदि हामीले त्यसलाई सामान्य कन्टेनर वा बाकसमा राख्यौँ भने त्यो बाकससँग ठोकिएर क्षणमै ध्वस्त हुन्छ। यसकारण त्यसको भण्डारणका लागि यस्तो ठाउँ बनाउनु पर्ने हुन्छ जसमा त्यो नर्मल म्याटरसँग सम्पर्कमा नआओस्। त्यो पनि विशेष ध्यान राख्नुपर्ने हुन्छ कि यदि त्यो भुइँमा खस्यो भने सहर नै ध्वस्त हुन सक्छ। कुनै खराब व्यक्तिको हातमा यो नपरोस् भन्ने कुरामा पनि हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। अहिलेसम्मको सर्नको उच्च रेकर्ड अनुसार सर्न एन्टी हाइड्रोजन पार्टिकललाई पूर्णतः 17 मिनेटसम्म भण्डारण गरेर राखिएको थियो। कल्पना गरौँ, जुन कुरा बनाउन करोडौं अर्बौं रकम खर्च भइरहेको छ त्यो केही मिनेटमै ध्वस्त हुन सक्छ। यिनै विविध समस्याहरूले गर्दा 1 ग्राम एन्टिम्याटरको मूल्य यति धेरै पर्न गएको हो। यसको निर्माण र उत्पादनमा लाग्ने यही उच्च मूल्य अनि यसको भण्डारणमा हुने समस्याका कारण पनि निकट भविष्यमा हामीले ठूलो मात्रामा एन्टिम्याटर उत्पादन गर्न सक्ने अवस्थामा छैनौँ। तर कुनै समय न्युक्लियर इनर्जीलाई पनि यसरी नै हेर्ने गरिन्थ्यो, पछि त्यो सम्भव भयो। त्यो इनर्जीले मानवीय भविष्य बदल्ने शक्ति राख्यो। सबै देशमा न्युक्लियर हतियार बनाउने युद्ध चलेपछि अमेरिका र रसिया जस्ता देशहरूले आफूलाई अरूभन्दा शक्तिशाली देखाउन त्यसको ठूलो मात्रामा उत्पादन सुरु गरे। यदि तेस्रो विश्वयुद्ध सुरु भयो भने दुनियाँका आधाभन्दा धेरै जनसङ्ख्याको नामो निशाना यिनै न्युक्लियर हतियारको कारण मेटिनेछ। बचेको जनसङ्ख्याले पनि कति पुस्तासम्म यसको खतरनाक साइड इफेक्टसँगै बाँच्नुपर्ने हुन्छ। यस्तै अवस्था एन्टिम्याटरका विषयमा पनि हुन सक्छ। कुनै न कुनै देशले अवश्य त्यसलाई हतियार बनाउन उपयोग गर्नेछन् अनि फेरि त्यसबाट बच्न अर्को देशले बाध्यतावश अर्को कदम उठाउनु पर्नेछ अनि हतियारका लागि एन्टिम्याटरको अर्को दौड सुरु हुनेछ। त्यसपछि हुने यसको परिणाम झन अकल्पनीय हुनेछ। एन्टिम्याटर न्युक्लियर इनर्जीभन्दा पनि धेरै गुणा बढी विस्फोटक हुन्छ। त्यसले कुनै एउटा सहर, कुनै एउटा देश वा कुनै एक महाद्वीप मात्र होइन, पुरै पृथ्वी नष्ट गर्न सक्छ। त्यसैले हामी ठूलो मात्रामा एन्टिम्याटर उत्पादन गर्न चाहन्छौँ भने यसको प्रयोग अन्तरिक्ष अभियानका लागि इन्धनका रूपमा प्रयोग गर्नुपर्ने हुन्छ र यसका लागि सबैभन्दा पहिला विश्वस्तरमा कुनै पनि देशले यसको प्रयोग गलत तरिकाले नगरोस् भन्ने ट्रिटी बनाउनु आवश्यक हुन्छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ? एन्टिम्याटरको उत्पादन मानव हितका लागि उपयुक्त होला त? जवाफमा उल्लेख गर्न नभुल्नुहोला। त्यसैगरी हाम्रो च्यानललाई लाइक तथा सेयर गरी सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।